नमस्कार साथीहरू, आज 2077 साल जेठ 19 गते अर्थात् आज दरबार हत्याकाण्ड भएको 19 वर्ष बितेको छ। जेठ 19लाई नेपाली इतिहासको कालो दिन पनि भन्न सकिन्छ, किनभने यही दिन नेपाली राजपरिवारको हत्या भएको थियो। साथीहरू, यो घटनाले नेपाललाई मात्र होइन पुरै विश्वलाई स्तब्ध र दुखी बनाएको थियो। त्यसैले आजको यस भिडियोमा सोही घटनाको चर्चा गरौँ। साथीहरू, यो घटना घटेको 19 वर्ष बितिसक्दा पनि दोषीहरू अझै पक्राउ परेका छैनन्। यही कुराको कारणले हामी भन्न सक्छौँ नेपाल यस्तो देश हो जहाँ राजाले त न्याय पाउँदैनन्, अरूको त कुरै छाडिदिउँ। उक्त घटनालाई आधुनिक नेपालको कोत पर्व पनि भन्न सकिन्छ। दरबार हत्याकाण्डमा राजा बिरेन्द्र वीरविक्रम शाह, रानी ऐश्वर्या राज्यलक्ष्मी शाह, युवराज दिपेन्द्र शाह, अधिराजकुमारी श्रुति, राजकुमार निरञ्जन, राजकुमार धीरेन्द्र, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्गर र राजकुमारी जयतीको हत्या भएको थियो। यसैगरी यो हत्याकाण्डमा राजकुमारी शोभा, कुमार गोरख, पूर्वरानी कोमल र केटाकी चेस्टर घाइते भएका थिए। हत्याकाण्डपछि वीरेन्द्रका माहिला भाइ राजा बने। नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाको सम्बन्धमा छानबिन गर्न आदेश दिए। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक पनि गरियो। प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी भएको निष्कर्ष लिएको थियो। नयाँ राजाले पारम्परिक तर गम्भीर उदास वातावरणयुक्त समारोहमा दोस्रो पटक राजगद्दी आरोहण गरे। एक शताब्दीसम्म नेपालमा शासन गरेको राणा शासनलाई उखेल्न भएको आन्दोलनको अन्तिम चरणका रूपमा हजुरबा त्रिभुवनले भारतमा शरण लिँदा सानै रहेका ज्ञानेन्द्र त्यस्तै किसिमको समारोहपछि राजगद्दीमा बसेका थिए। प्रस्तुत प्रतिवेदनमा वीरेन्द्रका छोरा दिपेन्द्रलाई हत्यारा देखाइएको थियो। यो प्रतिवेदनलाई कोही नेपाली नागरिकले नै पत्याएनन् र फेरि अनुसन्धान गर्न माग गरे। अब चर्चा गरौँ दरबार हत्याकाण्डपछि को को प्रधानमन्त्री बन्दा राजाले न्याय पाएनन्। हत्याकाण्डको बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, जसले यो घटनालाई ग्रान्ड डिजाइन भनेका थिए। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा उनले निष्पक्ष छानबिन गर्न सकेनन्। त्यसपछि शेरबहादुर देउबा प्रधानमन्त्री बने र यति बेला पनि निष्पक्ष छानबिन हुन सकेन। राजावादी पार्टी मानिएको राष्ट्रिय प्रजातन्त्र पार्टी वा राप्रपाका नि दुई राजावादी नेताहरू लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री बने। त्यति बेला पनि केही हुन सकेन। यसबाहेक पनि प्रचण्ड, सुशील कोइराला, माधव कुमार नेपाल, केपी ओली, झलनाथ खनाल जस्ता विभिन्न नेताहरू प्रधानमन्त्री बने। त्यति बेला पनि निष्पक्ष छानबिन हुन सकेन। अब प्रस्तुत छ पत्याउनै नसकिने प्रतिवेदन।
साथीहरू, दरबार हत्याकाण्ड भएको दिन महिनाको तेस्रो शुक्रबार थियो। यसको मतलब त्यो दिन राज परिवारमा जमघट हुने दिन थियो। दिपेन्द्रको निजी सचिवको अनुसार त्यो दिन बिहान दिपेन्द्र र उनको सचिव सातदोबाटो स्थित खेल मैदान पुगेका थिए। खेल मैदानबाट फर्केर दिपेन्द्र नारायणहिटी दरबार स्थित त्रिभुवन सदन पुगेका थिए। त्रिभुवन सदन दिपेन्द्रको निजी निवास थियो। राज परिवारमा 18 वर्ष कटेसी बा आमासँग छुट्टेर बस्ने चलन थियो। त्रिभुवन सदनको त्यो जमघट नै नेपालको शाही परिवारको अन्तिम जमघट हुन पुग्यो। उक्त जमघटमा 24 जनालाई बोलाइएको थियो। गिरिजा प्रसाद कोइरालालाई दिपेन्द्रले बोलाए पनि वीरेन्द्रले यो पारिवारिक जमघट हो भनेर कोइरालालाई नआउनु भनेका थिए। बाँकी 24 जना मध्ये पनि 3 जना प्रेक्षा राज्यलक्ष्मी देवी शाह, मोहन बहादुर शाही र विमला सिंह आएका थिएनन्। ज्ञानेन्द्र शाह भने पोखरामा भएको कारणले गर्दा उनलाई बोलाइएको नै थिएन। अब चर्चा गरौँ के भयो त त्यो रात। बेलुका 7 बजे युवराज दिपेन्द्र शाह बिलियार्ड हलमा एक्लै स्नुकर खेलेर बसेका थिए। त्यसको करिब आधी घण्टापछि पारस पनि आफ्नो पत्नी, बहिनी र आमालाई लिएर त्रिभुवन सदन आइपुगेका थिए। पारस र दिपेन्द्रको त्यतिबेला गफ हुँदा दिपेन्द्रले देवयानीलाई सङ्केत गर्दै पारसलाई भने, बिहेको कुरा भएको छ, मुमाले हुँदैन भन्नुभयो, पर्सि बुबासँग कुरा गर्छु। त्यति भएपछि केही बेरमै दिपेन्द्र मुमा बडा महारानी रत्न शाहलाई लिन गएका थिए। रत्नलाई लिएर आएपछि उनले रत्नलाई सानो बैठक कोठामा हेलेन शाहसँग छोडेका थिए। त्यसपछि उनी फेरि बिलियार्ड रुममा गएर एकछिन एक्लै खेलेका थिए।
त्यति बेला उनले एक दुई पेग नेट विस्की पनि खाएका थिए। उनले अरू पाहुनाहरूलाई पनि ड्रिङ्क सर्भ गरेका थिए। त्यसपछि उनले शरीर थाम्न नसकेको देखेर पारस शाह, कुमार गोरख, निरञ्जन शाह र डाक्टर राजीव शाही मिलेर उनलाई खोपीमा लगेर राखे। बेलुका 8:12 जाँदाखेरि दिपेन्द्रले देवयानीसँग मोबाइलमा 1 मिनट 24 सेकेन्ड बोलेका थिए। त्यसको 7 मिनटपछि दिपेन्द्रले चुरोट मगाएका रहेछन् र उनले पारस मार्फत चुरोट पनि पाएछन्। त्यसपछि फेरि देवयानीले दिपेन्द्रसँग कुरा गरेकी थिइन्। त्यति बेला के कुरा भयो भन्ने बारेमा उनले केही भनेकी छैनन्। बेलुका 8:30 बजे राजा बिरेन्द्र मुमा बडा महारानी रत्नसँग केही कुरा गरेर बिलियार्ड कोठामा गएका थिए। बेलुका 8:40 बजे दिपेन्द्रले फेरि प्रेमिका देवयानीलाई फोन गरेर आज सुत्छु भोलि भेटौँला भनेका थिए। प्रतिवेदन अनुसार दिपेन्द्र त्यसपछि जुरुक्क उठे, कम्ब्याट ड्रेस लगाएर पन्जा लगाए। उनले त्यसपछि 4वटा हतियार MP5, M16, A2 commando rifle, automatic 12 bore gun र पिस्तोल बोके। उनले त्यसपछि जमघट स्थलमा गएर राजा वीरेन्द्रलाई ताकेर गोली हाने। वीरेन्द्रलाई गोली हानेर उनी लगभग 2 मिनट बाहिर गएर भित्र आएर आफ्नो काका धीरेन्द्र शाह, कुमार गोरख शमशेर र त्यसपछि फेरि उनी बाहिर गएर भित्र आए अनि अन्य सदस्यलाई पनि गोली हाने। दिपेन्द्रलाई त्यसपछि रानी ऐश्वर्या र उनको भाइ निरञ्जन शाहले लखेट्दा ऐश्वर्या र निराजनलाई नै बगैँचामा गोली हाने। त्यसपछि उनले अन्तिम गोली चलाए, अर्थात् उनले आफैलाई गोली हाने। साथीहरू, के तपाईँहरू यो प्रतिवेदनमा भरोसा गर्नुहुन्छ? म त गर्दिनँ। एउटा मातेको मान्छेले सर्टगन र M16 rifle एकैताल कसरी बोक्न सक्छ त? तपाईँहरूको जानकारीको लागि भनिदिउँ, M16 राइफलको तौल लगभग 4 किलो हुन्छ, त्यसमाथि पनि सर्टगन। अर्को प्रश्न, ऐश्वर्याले सबै भएको देख्दा देख्दै पनि भाग्नको साटो किन दिपेन्द्रलाई नै लखेट्न खोजिन्? साथीहरू, यो सँगसँगै अर्को प्रश्न पनि उठ्छ, एउटा मान्छेले आफूले आफूलाई 3 फुट लामो राइफलले कसरी मार्न सक्छ त? दरबार हत्याकाण्डलाई बुझ्न बाहिरबाट जति सजिलो छ, यसको गहिराईमा जाँदाखेरि झन गाह्रो हुँदै जान्छ। साथीहरू, यसको उत्तर जे पनि हुन सक्छ। राज परिवार मरेर त गए, तर जाँदा जाँदै हामीलाई धेरै ठुलो रहस्य समाधान गर्न दिएर गए।
अघि अघि हिँड्ने दाँत फुक्लेको थोते, हाम्रो अघि अघि हिँड्ने दाँत फुक्लेको थोते, बिहा भएको छैन भन्छौ कसले दियो पोते।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।